दर्शकवृन्द, अमेरिकाका राष्ट्रपति डोनाल्ड जे ट्रम्पले the United state कङ्ग्रेसमा मङ्गलबार सम्बोधन गरेका छन्। राष्ट्रपतिमा आफ्नो दोस्रो कार्यकाल सुरु भएपछिको 44औं दिनमा पहिलो पटक the USA House of Representatives र the USA सिनेटको संयुक्त बैठकलाई राष्ट्रपति ट्रम्पले सम्बोधन गरेका हुन्। त्यस क्रममा राष्ट्रपति ट्रम्पले आफूले गरेका कार्यकारी आदेशको आवश्यकता र आफू नेतृत्वको प्रशासनले गरेको कामको प्रशंसा गरे। झन्डै 1 घण्टा 40 मिनेट सम्बोधन गरेका ट्रम्पले आफ्नो सम्बोधनको धेरै समय आफूभन्दा अघिका राष्ट्रपति जोसेफ आर बाइडेन र उनको प्रशासनले गलत नीति लिएको र त्यो समयमा अमेरिका खराब स्थितिबाट गुज्रिएको आरोप लगाए। आफू आइसकेपछि अमेरिका सही लयमा फर्किएको दाबी सहितको धारणा राखे। उनले कार्यकारी आदेश मार्फत आवश्यकतामा मागहरू पूरा गरिएको बताउँदै यस्ता कार्यकारी आदेशहरू आइरहने बताए। उनले मङ्गलबार सम्बोधनको क्रममा पनि कार्यकारी आदेशमा हस्ताक्षर गरे। राष्ट्रपति ट्रम्पको सम्बोधनको क्रममा अमेरिकाभित्रको वस्तुस्थितिलाई बढी जोड दिएको थियो। उनले अवैध आप्रवासीलाई नियन्त्रण गर्न चालिएका कदम प्रभावकारी भएको र आगामी दिनमा अवैध आप्रवासीप्रति कडाई गरिने दोहोऱ्याए। गोल्डन भिसा कार्यक्रम मार्फत रोजगारी सिर्जना गर्ने र अमेरिकालाई कर तिर्नेहरूलाई अमेरिका भित्राइने बताए। अमेरिकाभित्र अब पुरुष र महिला मात्र हुने कुरामा जोड दिँदै उनले अमेरिकामा अङ्ग्रेजीलाई राष्ट्रिय भाषा घोषणा, गल्फ अफ अमेरिका नामाकरण, डेनाली हिल घोषणा, पानामा क्यानलमा अमेरिकी स्वामित्वको माग, क्यानाडा, मेक्सिको र चीनबाट भित्रने सामानमा करको वृद्धि सबै अमेरिकाका पहिलो नीति अन्तर्गत भएको बताए। राष्ट्रपति ट्रम्पले वैदेशिक सहायता कटौती, कर्मचारी कटौती, स्वैच्छिक अवकाशको व्यवस्था जस्ता प्रावधान अमेरिकालाई बलियो बनाउने नीतिका रूपमा रहेको दावी गरे। आफ्ना सहयोगी एलन मस्कदेखि विदेश मन्त्री मार्को र रुबियो सहित आफ्ना प्रशासनका मन्त्रीदेखि विभागीय प्रमुखहरू सहितको प्रशंसा गर्दै सम्बोधन गरेका राष्ट्रपति ट्रम्पले अमेरिकालाई सुरक्षित र समृद्ध बनाउनका लागि आफ्नो प्रशासनले 43औं दिनमै अरूले 4 वर्ष वा 8 वर्ष लगाएर गर्ने कामहरू गरेको दावी गरे। उनले भने, "It's just begun, America is back, America golden एजमा प्रवेश गरेको बताए। अमेरिकामा आफू आउनुभन्दा अघि मुद्रास्फीति उच्च बिन्दुमा रहेकोदेखि अन्डाको मूल्य समेत बढेको सम्मको विषय उठाएका राष्ट्रपति ट्रम्पले गाजामा भइरहेको युद्ध अन्त्यदेखि युक्रेन रुस युद्ध अन्त्यका लागि प्रभावकारी पहल भएको बताए। उनले अमेरिकाले युद्ध अन्त्यका लागि पहल गर्नुको साटो अनावश्यक सहयोग गरेको बताउँदै युक्रेन अब शान्ति वार्ता मार्फत सहमतिका लागि तयार देखिएको बताए। युक्रेनका राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले पत्र पठाएर सहमतिका लागि छिट्टै अमेरिका आउन लागेको बताएको कङ्ग्रेसलाई जानकारी गराएका थिए। गत हप्ता जेलेन्स्की र ट्रम्प बीचको अमेरिकामा भएको वार्ता असहज बनेको केही घण्टामै युक्रेनलाई युके, फ्रान्स, जर्मनी लगायत युरोपियन युनियनले सहायता रकम बढाएका थिए। अमेरिकाले सहायता रकम रोकेको थियो। अमेरिका युक्रेनलाई सहयोग गर्ने एकल देशमध्ये पहिलो देश हो। अमेरिकाले युक्रेनको खनिजमा पहुँच मागिरहेको छ। पछिल्लो बाइडेन प्रशासनले गलत नीति अँगालेको र आफ्नो प्रशासनले गरिरहेको काम र योजना सही दिशामा अघि बढिरहेको पक्षलाई पुष्टि गर्न आधार, आवश्यकता र तथ्याङ्क प्रस्तुत गरेका थिए। तर उनले प्रस्तुत गरेको दावी र तथ्याङ्कलाई लिएर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले फ्याक्ट चेक गरिरहेका छन्। कतिपय तथ्याङ्क स्वतन्त्र पुष्टि गर्न नसकिने खालका रहेको सञ्चार माध्यमहरूले बताएका छन्। राष्ट्रपति ट्रम्पले कङ्ग्रेसमा सम्बोधन गरिरहँदा रिपब्लिकन पार्टीका सिनेटर र हाउस अफ रिप्रेजेन्टेटिभहरूले समर्थनमा ताली बजाएका थिए। बेला बेला उठेर साथ दिएका थिए। दुवै सदनमा रिपब्लिकनको बहुमत रहेको छ। राष्ट्रपति ट्रम्पले सम्बोधनका क्रममा विभिन्न मुद्दामा बोल्दै डेमोक्रेटिक नेता र सांसदहरूलाई अपमानित गरेका थिए। डेमोक्रेटिक पार्टीका सिनेटर र हाउस अफ रिप्रेजेन्टेटिभहरूले सुनिरहेका थिए भने कतिपयले रेसिस्ट लेखेको टी-सर्ट लगाएका थिए। कतिपयले युक्रेनको समर्थनमा निलो र पहेँलो टाई लगाएर मौन बसेका थिए। कतिपयले महिला र परिवारका मुद्दामा अनादर देखिएको भन्दै विरोध स्वरूप गुलाबी टी-सर्ट लगाएका थिए। केही डेमोक्रेट सिनेटर र हाउस अफ रिप्रेजेन्टेटिभ्स र सम्बोधनकै क्रममा बाहिरिएका थिए। ट्रम्पको पहिलो कार्यकालमा नै उनलाई महाअभियोग लगाउनु पर्ने पक्षमा उभिएका टेक्सासबाट हाउसमा प्रतिनिधित्व गर्ने डेमोक्रेटिक पार्टीका हाउस अफ रिप्रेजेन्टेटिभ्स अल ग्रिनले मङ्गलबार पनि विरोध गरेका थिए। उनलाई कङ्ग्रेस च्याम्बरबाट निकालिएको थियो। दर्शकवृन्द, यो खबर हामीले अन्नपूर्ण पोस्टबाट लिएका हौँ। यस्तै यस्तै खबरहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।